पर्दैन, तपाईँहरूले सुनिसक्नु भएको छ। तर हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो प्रार्थना हामीले सुनिने मात्रै हिसाबमा, गरिने मात्रै हिसाबमा होइन, तर हामीले एक्सनमा पनि गर्नुपर्छ, काममा र क्रियामा गर्नुपर्छ। विश्वास भनेको कुरो नै त्यही हो। एकचोटि आउनु, हामी काममा पनि गर्ने काम गरौँ, प्रयास गरौँ भनेर हामीले एउटा योजना बनाएर यसलाई, यो प्रार्थनालाई, प्रार्थनाको समयमा नै हामीले उहाँलाई इन्भाइट गरेको थियो। तर परमेश्वरले चाहिँ त्यो योजनालाई होइन, तर उहाँको योजनालाई हेर्नुभएको छ। हालेलुया। उहाँले जे गर्नुहुन्छ उहाँको भलाइ। हामी विश्वास बोकेर हिँड्ने मान्छेहरू त विश्वासमै बस्नुपर्छ। कतिचोटि मान्छेको हेराइमा मात्रै गरिने काम होइन, तर प्रभुको दृष्टिमा जुन काम हुन्छ त्यो कुरा चाहिँ हामीले गर्न आवश्यकता छ। हालेलुया। प्रभुको वचन अहिले मैले पढ्दै गर्दाखेरि यहाँ के भनिरहेको थियो नि, मेरो दृष्टि चाहिँ सदा सर्वदा तिमीहरूको बिचमा राख्नेछु। हालेलुया। जहाँ चाहिँ परमेश्वरले सदा हाम्रो अगाडि उहाँको दृष्टि हुन्छ भने आज हामी फिक्री गर्नुपर्ने कुरा केही पनि छैन। हालेलुया। चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। यति मात्र हो, मान्छेको अनुहार चाहिँ भनेकोमा अनुहार चाहिँ नदेखिने हो, त्यति नै हो। तर काम चाहिँ परमेश्वरले हामीबाट नै गर्नुहुन्छ। हालेलुया। यो समय आउनुहोस्, हामी प्रभुलाई महिमा दिउँ। अनि महिमा दिँदै गर्दाखेरि हामीले यो कुरा सोचौँ, प्रभु आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। जुनै मान्छे आए पनि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आराधना मान्छेहरूले कतिचोटि गर्दैन। सबैभन्दा रिभाइभल कसरी थाहा पाइन्छ भने, जागृति कसरी थाहा पाइन्छ भने हामी आराधना गर्छौँ प्रभुको। त्यो मान्छे आँखा ठुलो ठुलो हेरेर बस्छ नि, त्यो मान्छेको जीवनमा रिभाइभल हुने ग्यारेन्टी लेखेर दिन्छु। तपाईँले याद गर्नुहोस्, जुन व्यक्तिले आराधना गर्दैन परमेश्वरको, उसको हृदय नै परमप्रभुप्रति आराधनाको हृदय छैन भने त्यो मान्छेको जीवनमा समस्या छ। म चाहिँ यसरी नोटिस गर्छु, समस्या छ, केही न केही उसको जीवनमा रोकथाम छ। त्यसै कारणले उसको खुल्ला रूपले उसले आराधना गर्न सकेको छैन। आराधना भनेको नै रिभाइभल हो, जागृति हो। रिभाइभल मान्छेले कसरी थाहा पाउँछ आएको? उसको जीवनबाट आराधना हुन्छ। हालेलुया। प्रभुको मन्दिरको ढोकाहरू उसको जीवनबाट खोलिन थाल्छ। त्यही नै हो रिभाइभल। हाम्रो हृदय खोलिन्छ भने, प्रभुको आराधना हुन्छ भने हाम्रो लाइफमा चाहिँ परमेश्वरको रिभाइभल आएको छ, जागृति आएको छ भनेर हामीले ग्रहण गर्न सकिन्छ, त्यसलाई थाहा गर्न सकिन्छ। त्यसै कारणले आराधनाले यो जनाउँछ कि हामी परमेश्वरमा जागृति भएको छौँ, जागरण भएको छौँ। हालेलुया। आउनुहोस् यो समय प्रभुलाई आराधना चढाउँ। हाम्रो आँखाहरू बन्द गर्नेछौँ यो समय। जसरी येशू ख्रीष्ट यूहन्नाले यो कुरा भन्दै हुनुहुन्थ्यो, यूहन्ना 1:29 पदमा हाम्रो पापलाई उठाइलानका लागि, हाम्रो सम्पूर्ण चोट र घाउलाई उठाइलानका लागि सिंहासनका थुमा, जो थुमा चाहिँ हाम्रो निम्ति निस्तार चाडको निम्ति एउटा थुमा बनिकन आउनु भएको छ। उहाँलाई मैले देखिरहेको छु, उहाँ आउँदै हुनुहुन्छ हाम्रो सामु, हाम्रो सामु आउँदै हुनुहुन्छ। उहाँ सिंहासनको थुमा हुनुहुन्छ, जो चाहिँ ल्याम्ब अफ गड, हाम्रो निम्ति मर्नुहुने परमेश्वर, हाम्रो निम्ति तयार बन्नुभएको एउटा बलिदानको निम्ति पाठा शाखा तालाबा रिखा तालाबा हासे खेतेलेबे। आउनुहोस् यो समय हामी आराधना गरौँ परमेश्वरलाई। शाराबा राबा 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 राबा। यो समय हाम्रो ओठहरू खोल्नेछौँ, उहाँलाई आराधना दिउँ, प्रिय, आराधना दिउँ, आराधना दिउँ। तपाईँको हृदयमा लागेको होला, प्रभु आज म प्यास लिएर आएको छु यो ठाउँमा, तर तपाईँलाई आज यो कुरा म भन्न चाहन्छु, तपाईँको आराधना चाहिँ खोल्नुहोस् परमेश्वरको बिचमा र उहाँलाई आराधना दिनेछौँ, उहाँलाई आराधना दिनेछौँ। Jesus, hallelujah. Rabo, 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 rabo. Ria, raba, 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 seke, shama, mama, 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 mama. Oh, sheke, tele, bere, be, shaka, talaba, rabo, namandele, be. Yesha, mandele, be, shika, talaba, raba, raba, raba. आउनुहोस् यसमा हामी आराधना गरौँ प्रभुलाई। आराधना, आत्मा र सत्यतामा उहाँलाई आराधना गरौँ। तपाईँले आफ्नो हातहरू उचाल्दै उहाँलाई भन्न सक्नुहुन्छ, प्रभु तपाईँलाई महिमा दिन आएको छु यो कोठाबाट। प्रभु मेरो हृदय चाहिँ तपाईँलाई खोल्दैछु, प्रभु मेरो हृदय चाहिँ तपाईँलाई दिँदैछु, प्रभु मेरो सबै प्राण आत्मा तपाईँलाई दिँदैछु, प्रभु तपाईँलाई दण्डवत गर्दैछु म। आज मेरो जीवनमा रोग लिएर म बसेको छु होला, बिराम लिएर म बसेको छु होला, अब पूर्ण जीवन लिएर बसेको छु होला, प्रभु म दरिद्रमा दीनतामा बसेको छु होला, तर म तपाईँको आराधना गर्दछु प्रभु, म आराधना गर्दछु, तपाईँको आराधना गर्दछु। मलाई रोक्ने केही पनि छैन, कुनै पनि कुराहरू छैन, हतियार पनि छैन। आज तपाईँको आराधना गर्नलाई चाहिँ प्रभु केही कुराले मलाई छेकेको छैन। तपाईँलाई आराधना गर्दछु प्रभु, तपाईँलाई आराधना गर्दछु प्रभु, तपाईँको आराधना गर्दछु। राशा खातालाबा रेदेरेबे।
उहाँको उपस्थिति छ प्रिय, यो समय उहाँको उपस्थिति छ, उहाँको उपस्थिति छ। फ्लो हुनुहोस् त्यो उपस्थितिमा, फ्लो हुनुहोस् त्यो उपस्थितिमा, उहाँको उपस्थितिमा फ्लो हुनुहोस्, बग्नुहोस् उहाँको उपस्थितिमा। उहाँको आत्मा चाहिँ यहाँनिर छ प्रिय, उहाँको आत्मा चाहिँ यहाँनिर छ। उहाँले हाम्रो बिचमा दिनुभएको आत्मा छ प्रिय। साबो नमान्दे रेबे लेबे रेबे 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 शेखे केलेबे रिया शामा किया नमान्दो प्राहोना किया स्ते येशा खाताला बारा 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 बा येशा मा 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 मा। आउनुहोस्, हाम्रो हातहरू उचाल्दै यो समय उहाँलाई आराधना दियो, उहाँलाई आराधना दियो। हाम्रो हातहरू उचाल्दै उहाँलाई आराधना दियो, महिमा दियो। गुन्जोस् स्वर्गतिर हाम्रो आवाज, गुन्जोस् हाम्रो आवाज, गुन्जोस् हाम्रो आवाज, गुन्जोस् हाम्रो आवाज, गुन्जोस्। निस्ताराको पाठो बनेर कोही नभनोस् पराई बनेर हो। निस्ताराको पाठो बनेर कोही नभन पराई बनेर, मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको, स्वर्गको थुमा धरतीमा आयो मायाको चोटैले, सबैले त्यागे पराई भए मायाको चोटैले, भलल बग्यो रगत तिम्रो मायाको चोटैले, रगतमा चङ्गाई ल्यायो मायाको चोटैले, मायाको चोटैले। निस्ताराको पाठो बनेर कोही नभनोस् पराई बनेर, हो निस्ताराको पाठो बनेर कोही नभनोस् पराई भनेर, मेरो येशूले मलाई रोजेको, लाखौँ भिडमा मलाई खोजेको, स्वर्गको थुमा धरतीमा आयो मायाको चोटैले, सबैले त्यागे पराई भए मायाको चोटैले, भलल बग्यो रगत तिम्रो मायाको चोटैले, रगतमा चङ्गाई ल्यायो मायाको चोटैले, मायाको चोटैले। सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ। यो समय हाम्रो हातहरू स्वर्गमा उठाउनेछौँ। जो येशूले तपाईँको निम्ति गर्नुभयो, जो येशूले यो मानिस र यो जातिको निम्ति गर्नुभयो, आज कुनै पनि थोक छैन जो येशूले गर्नुभयो प्रिय। जो येशू ख्रीष्टले हाम्रो बिचमा गर्नुभयो, आज कुनै पनि थोक छैन जो हाम्रो निम्ति गर्ने। उहाँ एकमात्र थुमा, आफ्नो प्राणलाई कलवरी क्रुसमा दिने थुमा, आफ्नो जीवनसम्म दिनुहुने थुमा, एकमात्र थुमा जो हाम्रो निम्ति मानिस बनेर स्वर्गमा आउनुभयो। आज हाम्रो सम्पूर्ण पीर, फिक्री, रोगहरू निको पार्नुभयो। यति मात्र होइन, जसरी यूहन्नाले भनेअनुसार हाम्रो पापलाई हाम्रो जीवनबाट हटाउनु भयो। ओ त्यो परमेश्वर हामी यो समय आराधना दिउँ, आराधना दिउँ, यो समय आराधना दिउँ।
भित्र हराइ गए मायाको चोटैले, जीवनको नदी बगेर आयो
प्रभु, तपाईँलाई हामी यो समय धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। पवित्र आत्मा, तपाईँ परमेश्वर, हामी यो समय धन्यवाद दिन्छौँ। परमेश्वरको धन्यवाद, परमेश्वरको जय जयकार, परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना, परमेश्वरको महिमा। एदोनाही, एलोहे एदोनाही, यहोवा राफा, यहोवा यिरे परमप्रभु। येशा काताला बराबा सा मथिया लबा रे ले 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 शिकाता लबा राहोला मान्दे लबा शिकाता लबा रुशा महिना मान्दे रे तेरे शा लु लबो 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 लबो। येशू, आउनुहोस् यसमा हाम्रो हातहरू उचालौँ, हातहरू उचालौँ, उहाँलाई महिमा दिउँ। हातहरू उचाल्दै उहाँलाई महिमा दिउँ। हातहरू उचाल्दै परमेश्वरको आत्मा हाम्रो बिचमा छ प्रिय, परमेश्वरको आत्मा हाम्रो बिचमा छ, परमेश्वरको आत्मा हाम्रो बिचमा छ। उहाँलाई महिमा, महिमा, महिमा। आउनुहोस्, हाम्रो स्वरहरू सुन्दै उहाँलाई महिमा दिउँ। उहाँको स्तुति, उहाँको स्तुति, स्तुति। शाखा तल बर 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 रे बारा बा शे तेले बेरे बे। Jesus, hallelujah. तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई महिमा होस् यो समय प्रभु, तपाईँको महिमा होस् प्रभु यो समय। जुन उपस्थिति आजको साँझ तपाईँले एक्सपिरियन्स गर्नुहुँदैछ, यो साँझ परमेश्वरले दिनुभएको साँझ छ प्रिय। यो साँझ चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको साँझ छ। आजको साँझमा तपाईँले परमेश्वरले दिनुभएको महिमालाई थाहा गर्नुहुनेछ। त्यो महिमा शाखा तलबा राबो रमान्देलेबे रे तेलेबे रे तेलेबे। येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समय। लिनुहोस् यो समय परमेश्वरको आत्मा, लिनुहोस् यो समय, तपाईँको आत्माले लिनुहोस्, भर्नुहोस् तपाईँको आत्माले समय। एक एकमा तपाईँको आत्मा प्रभु खनाउन चाहन्छु। एक एकमा तपाईँको आत्माले प्रभु एक एकको जीवनलाई तपाईँले भर्नु लिनुहोस्, लिनुहोस्, लिनुहोस् प्रभु। तपाईँको आत्माले पूर्ण रूपमा कन्ट्रोल गर्नुहोस्, पूर्ण रूपमा तपाईँले कन्ट्रोल गर्नुहोस्, पूर्ण रूपमा तपाईँले कन्ट्रोल गर्नुहोस्, पूर्ण रूपमा तपाईँले कन्ट्रोल गर्नुहोस्। उहाँको आत्मा हाम्रो बिचमा छ प्रिय। उहाँको अभिषेक भारी रूपमा तपाईँको जीवनबाट सर्दैछ यो समय। उहाँको आत्माको उपस्थिति चाहिँ आज हावा जस्तै, हावा जस्तै सल्सलिँदैछ। उहाँको आत्मा चाहिँ तपाईँको दाहिनेपट्टिबाट सलमलाउँदैछ। उहाँको आत्मा चाहिँ तपाईँको पछाडिबाट सलमलाउँदैछ। यो उहाँको महिमा हो प्रिय, उहाँको महिमा। जसरी इजकियल अगमवक्तालाई हामी एउटा कुरा देख्छौँ, जब इजकियल अगमवक्ताले प्रार्थना गर्दै गर्दा स्वर्गबाट हात आयो भन्छ, स्वर्गबाट हात आयो, त्यो हातले इजकियल अगमवक्तालाई छुँदै थियो। आजको साँझ परमेश्वरको हात चाहिँ तपाईँको जीवनमा, उहाँको जीवनमा, उहाँको हात चाहिँ तपाईँको जीवनमा आउँदैछ प्रिय। त्यो छुँदै उहाँको स्वर्गबाट लम्किँदै तपाईँको शिरमा आउँदैछ। उहाँको अभिषेक तपाईँको शिरमा आउँदैछ। तपाईँले त्यस कुरालाई सलमलाइरहेको देख्दै हुनुहुन्छ, तपाईँले त्यो शक्तिलाई देख्दै हुनुहुन्छ, त्यो सामर्थ्यलाई तपाईँले देख्दै हुनुहुन्छ। यो नौलो अनुभव तपाईँको जीवनमा परमेश्वरको आत्माले हुन दिँदै हुनुहुन्छ, परमेश्वरको आत्माले हुन दिँदै हुनुहुन्छ। तपाईँ बाँझो हुनुहुन्न, तपाईँ भत्काउनु भएको छ परमेश्वरको निम्ति, तिर्खाउनु भएको छ। ओ जोनको यूहन्नाको पुस्तक 7 अध्यायमा भन्दछ, स्वर्गबाट आएको पानीले तिमीहरू तृप्त हुनेछौ, तृप्त हुनेछौ। त्यो पानीले तिमीहरूको भोक प्यास सबै कुरालाई मेटिदिनेछ। आजको साँझ परमेश्वरको आत्मा जब यो ठाउँमा आउनेछ, तपाईँले आफैले आफैलाई नियन्त्रण गर्न सक्नुहुन्न। जसरी प्रस्थानको 40 अध्यायमा हामी एउटा कुरालाई देख्छौँ, जब इस्राएलीले परमेश्वरको उपस्थितिलाई थाहा गर्दै थियो, उनीहरूले आफैले आफूलाई सम्हाल्न सकिरहेको थिएन। त्यो उपस्थिति यस्तो थियो, त्यो उपस्थिति यस्तो थियो, तपाईँ आफैले सम्हाल्न सक्नुहुन्न। त्यो भारी परमेश्वरको उपस्थिति, उहाँको उपस्थिति, त्यो मन्दिरहरू ढाक्यो प्रिय, मन्दिरहरू ढाक्यो, त्यहाँ भुइँचालो आउन थाल्यो, त्यहाँ परमेश्वरको केही कुरा हुन गयो त्यो ठाउँमा। जसरी आजको साँझ पनि परमेश्वरले केही कुरा हुन दिँदै हुनुहुन्छ, केही कुरा हुन दिँदै हुनुहुन्छ, केही कुरा हुन दिँदै हुनुहुन्छ। तपाईँले विश्वास साथ दिनुहोस्, त्यो कुरालाई विश्वास साथ दिनुहोस्, लिनुहोस्। शाखा रेदेलेबे शामाखियालामा रिखातालामा हासामाखियस्तेलेबे। खुल्ला रूपमा दिनुहोस्, खुल्ला रूपमा लिनुहोस्, लिनुहोस् त्यो कुरालाई, लिनुहोस् त्यो कुरालाई, लिनुहोस् त्यो कुरालाई, लिनुहोस्। शाखा केही कुरा हुँदैछ हाम्रो बिचमा। परमेश्वरको आत्माले केही कुरा हामीलाई दिँदै हुँदछ। पहिलो कोरिन्थी 2:9 पदले भन्दछ, 2:9 पदले भन्दछ, 7 पदले भन्दछ, तिमीहरूको आँखाले देख्दै नदेखेको कुरा, तिमीहरूको कानले सुन्दै नसुनेको कुरा, तिमीहरूले मनमा सोच्दै नसोचेको कुरा, आज त्यो कुरा चाहिँ परमेश्वरको आत्माबाट हुँदैछ। हाम्रो बिचमा परमेश्वरको आत्माबाट हुँदैछ, उहाँको आत्माबाट हुँदैछ। तपाईँलाई महिमा होस्। Yes, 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 yes. उहाँको उपस्थिति सलमलाउँदैछ हाम्रो बिचमा प्रियहरू। म त्यस उपस्थितिलाई यहाँनिर देख्दैछु प्रभु, त्यो उपस्थितिलाई देख्दैछु। त्यो एउटा करेन्ट छ र तपाईँको उपस्थिति, बिजुली छ र तपाईँको उपस्थिति सलमलाउँदैछ प्रभु। हाम्रो बिचमा बिजुली छ र तपाईँको उपस्थिति सलमलाउँदैछ प्रभु। बिजुली छ र जसरी त्यो लाइटनिङ हाम्रो जीवनमा आउँदैछ, जसरी हामी त्यो लाइटनिङ देख्दछौँ, प्रभुको उपस्थिति त्यो लाइटनिङ जस्तो झरिरहेको छ, लाइटनिङ जस्तो झरिरहेको छ। उहाँको उपस्थिति लाइटनिङ, त्यो लाइटनिङ जस्तो झरिरहेको छ, झरिरहेको छ, झरिरहेको छ। लिनुहोस् उहाँको उपस्थिति लाइटनिङ जस्तो। Yes, Jesus. Thank you, Jesus. तपाईँलाई महिमा, महिमा। सोध्ने आँट छैन। स्वर्गदूतहरूले यो गीतलाई आनन्द लिँदैछ प्रिय। स्वर्गदूतले यो गीतलाई उहाँ सँगसँगै गाउँदै हुनुहुन्छ। हाम्रो बिचबाट स्वर्गदूतहरूले गाउँदैछ प्रियहरू। स्वर्गदूतहरूले चाहिँ यो गानालाई साँच्चै नै हो Jesus. Thank you, Lord. Thank you, Lord Jesus. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord.
एउटै कुरा
Jesus. Thank you, Lord Jesus. Yes. Yes, Jesus. प्रभु, प्रभु, तपाईँलाई हामी आराधना चढाउँछौँ यो समय। प्रभु, तपाईँलाई यो समय हाम्रो जीवन दिँदछौँ प्रभु। हाम्रो हृदय तपाईँलाई दिँदछौँ प्रभु। यो समय हाम्रो प्राणहरू तपाईँलाई दिँदैछौँ, तपाईँलाई सबै कुरा दिँदैछौँ प्रभु। लिनुहोस् यो समय तपाईँ परमेश्वरले लिनुहोस् प्रभु। तपाईँ ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। मेरो प्राणलाई लिनुहुने परमेश्वर, मेरो शरीरलाई नियन्त्रण गर्नुहुने परमेश्वर, आज यो कुरा तपाईँलाई दिँदैछु प्रभु, तपाईँलाई दिँदैछु प्रभु, तपाईँलाई दिँदैछु प्रभु। येशू तपाईँलाई दिँदैछु यो समय। साझा गरी प्रभु लिनुहोस् तपाईँले यो हृदयलाई, यो मन्दिरलाई तपाईँले लिनुहोस् प्रभु, यो मन्दिरलाई तपाईँ परमेश्वरले लिनुहोस्। येशू तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। ग्लोरी। यो समय हाम्रो हातहरू स्वर्गमा उठाउनेछौँ, स्वर्गमा उठाउनेछौँ। विजय दिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिउँ। प्रिय जीवनको राजालाई हामी धन्यवाद दिउँ यो समय। ओ शारा बारा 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 रे दे रे बे रे बे रे बे रे बे रे बे रे शाखी रे बो रे बो ले बाहोना मास्ते ले किती आलमो।
Jesus, Jesus,
साँच्चै प्रभु तपाईँलाई महिमा होस्, महिमा होस् तपाईँको नाममा। पवित्र आत्माको उपस्थिति यहाँनिर छ, उहाँको आत्माको उपस्थिति। तपाईँले त्यो